बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमसीसी को प्रयोग गरेर प्रतिपक्षी नेता ओलीले सत्तारूढ गठबन्धन भत्काउन खोजेको प्रचण्डको आरोप,
गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो।
एमसीसी बारे थप अध्ययन गर्न गठबन्धनले बनाएको कार्यदलले अब के अध्ययन गर्न बाँकी छ?
खास गरी प्रधानमन्त्रीलाई के चाहियो भने एकदम बुँदा बुँदाको सुझाव चाहियो। ठ्याक ठ्याक ठ्याक, यो बुँदामा यस्तो छ, यो बुँदामा यस्तो छ, यो बुँदामा यस्तो छ, यो उहाँको आवश्यकता बमोजिम हामी दिन्छौँ।
कार्यदलका संयोजक पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी। ओमिक्रोन भेरिएन्टको संक्रमण त्रासका माझ भारतसँगको स्थल सीमानाकामा पनि जाँचमा कडाई र अन्तर्राष्ट्रिय प्रसङ्गमा म्यानमारको सेनाले गरेका श्रृङ्खलाबद्ध सामूहिक हत्याका घटनामा कम्तीमा 40 जना पुरुषहरूको ज्यान गएको बीबीसीको अनुसन्धानको निचोड। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इथोपियन सरकारसँग लडिरहेका टिग्रेका विद्रोही फौजले नजिकका क्षेत्रहरूबाट तत्कालै आफूहरू पछि हट्ने बताएका छन्। त्यसबाट युद्धविरामको सम्भावनालाई उजागर गर्ने उनीहरूको आशा छ। संयुक्त राष्ट्रसङ्घका महासचिवलाई लेखेको एउटा पत्रमा विद्रोही समूहले विभिन्न मागहरू राखेको देखिन्छ। उक्त पत्र सामाजिक सञ्जालमा साझा गरिएको थियो। सरकार समर्थक फौजले ड्रोनको सहायताले विद्रोहीको पकड क्षेत्रमा हमला तीव्र पारेपछि विद्रोहीहरूको उक्त निर्णय सार्वजनिक भएको हो। युरोपभरि ओमिक्रोन भेरिएन्ट फैलिरहेका बेला त्यसको रोकथामका लागि प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गर्ने स्विजरल्यान्ड पछिल्लो देश बनेको छ। उसले कामदार र कर्मचारीले घरैमा बसेर काम गर्नुपर्ने आदेश दिएको छ। बीबीसीकी इमोजन फोक्स भन्छिन्,
From today, life for the unvaccinated in Switzerland becomes very restricted.
आजदेखि स्विजरल्यान्डमा खोप नलगाएकाहरूले धेरै प्रतिबन्धहरूको सामना गर्नुपर्नेछ।
Bars, restaurants, theatres, museums, gyms and sporting events are open.
बार, रेस्टुरेन्ट, थिएटर, संग्रहालय, जिम र खेल कार्यक्रमहरू खोप लगाएका वा निको भएकाहरूलाई मात्र खोलिनेछन्। संक्रमण नभएको परीक्षण प्रतिवेदन अब स्वीकारिने छैन, बीबीसी संवाददाताको भनाई। टर्कीको मुद्रा लिरा फेरि एकपटक विश्वका प्रमुख मुद्राहरूको तुलनामा हालसम्मकै सबैभन्दा कमजोर बनेको छ। राष्ट्रपति रेजेप तैयप एर्दोवानले फेरि मूल्यवृद्धिलाई 20% भन्दा माथि जान नदिनका निम्ति आफूले ब्याजदर नबढाउने बताएपछि लिराको अवमूल्यन भएको हो। विगत एक महिनामा मात्र लिराले आफ्नो एक तिहाई मूल्य गुमाइसकेको छ। मूल्य बढ्न नदिनका लागि ब्याजदर बढ्न नदिने सोचलाई परम्परावादी आर्थिक औजारका रूपमा हेर्ने गरिन्छ। बीबीसीकी भिक्टोरिया क्रेग भन्छिन्,
It now takes more than 17 Turkish lira to buy one US dollar.
अहिले एक अमेरिकी Dollar किन्नका निम्ति 17 Turkish लिराभन्दा बढी आवश्यक पर्छ, जबकि त्यसका लागि गत जनवरीमा मात्र 7 लिरा पर्थ्यो, बीबीसी संवाददाताको भनाई।
In January.
तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। म्यानमारको सेनाले देशको मध्यभागमा अत्याचार गरेको बीबीसीले प्रमाण भेटेको छ। त्यस्ता अत्याचारमा यातना र सामूहिक हत्या जस्ता जघन्य घटनाहरू पनि सामेल छन्। गत जुलाईमा कम्तीमा 40 पुरुषहरूलाई पक्राउ गरेर हत्या गरिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। सैन्य सरकारका एकजना प्रवक्ताले ती आरोपहरूलाई अस्वीकार गरेका छैनन्। गत फेब्रुअरीको सैन्य कुपछि सशस्त्र विद्रोह भएको स्थानमा उक्त घटना भएको हो। उक्त हत्याकाण्ड प्रजातन्त्र पुनर्स्थापनाका लागि सशस्त्र समूहद्वारा गरिएको मागको बदलामा दिइएको सामूहिक सजाय ठानिएको छ। फिलिपिन्सका अधिकारीहरूका अनुसार गत साता आएको शक्तिशाली समुद्री आँधीका कारण मारिनेको संख्या 375 पुगेको छ। गत बिहिबार आएको उक्त आँधी यस वर्ष त्यस देशमा आएको सबैभन्दा शक्तिशाली आँधी थियो। उक्त आँधीका कारण लाखौं मानिसहरूले आफ्नो घर छाड्न बाध्य भएका छन्। उद्धारकर्ताहरूले समुद्री तटीय क्षेत्रको दृश्य नरसंहारकारी देखिएको बताएका छन्। र अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 12 दिन बिताएर एकजना जापानी अरबपति पृथ्वीमा फर्किएका छन्। उनका सहयात्री एकजना रुसी अन्तरिक्ष यात्रीका साथमा युसाकु माइएजावा कजाकिस्तानमा सुरक्षित अवतरण गरेका हुन्। एक दशकभन्दा पछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको भ्रमण गर्ने उनी पहिलो पर्यटक हुन्। फेसन उद्योगमा महारथी उनले अन्तरिक्षमा रहँदा आफ्नो युट्युब च्यानलका लागि भिडियोहरू खिचेका थिए। उनले शून्य गुरुत्वाकर्षण भएको स्थानमा कसरी चिया पिउने र सुत्ने भन्ने देखाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी सहितका एजेन्डालाई समातेर प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ गठबन्धन भत्काउन खोजेको आरोप लगाएका छन्। अघिल्लो वर्ष पुस 5 मा तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको एक वर्ष पुगेको सन्दर्भमा आज आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले गठबन्धन जोगाइराख्न प्रधानमन्त्री शेरबहादुर देउबा दृढ रहेको पनि बताए। अमेरिकी अनुदान सम्झौता एमसीसीको कारणले सत्तारूढ गठबन्धन नभत्कियोस् भन्नेमा सतर्क रहेको गठबन्धनका नेताहरूले बताएका छन्। एक रिपोर्ट। सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले सुरुदेखि नै एमसीसी चाँडो अनुमोदन गर्न घचघच्याइरहेको बेला प्रमुख प्रतिपक्षीले चाल्न सक्ने कदमबारे आफूहरू सतर्क रहेको प्रचण्डले बताए। गठबन्धन टुटाउने शर्तमा एमसीसी तथा सरकार सञ्चालनमा काङ्ग्रेसलाई सहयोग गर्न ओली कसिएको उनले आरोप लगाए।
अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले शर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कंग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कंग्रेसले गठबन्धन छोडेर एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कंग्रेसलाई। गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क यो लोकतान्त्रिक तर्क हो।
एमसीसीलाई के गर्ने भन्ने प्रश्न नपारिकनै उनले भने,
म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ।
उनले आफूलाई नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनबारे आश्वस्त पारिरहेको पनि बताएका छन्।
अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कंग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बीचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने, कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनको बचाउ गर्दै अब लामो समयसम्म गठबन्धन जारी रहने बताएका थिए। एमसीसी बारे चाहिँ गठबन्धनले गहन छलफल गर्ने र जनभावना पनि कदर गर्ने उनले बताए।
एमसीसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने, सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ।
सोही कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन नटुट्ने धारणा राखेका थिए। झण्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी आर्थिक अनुदान सहायता कार्यक्रम अघि बढाउने विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएका थिए। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने योजनासहित सरकारले संसदको हिउँदे अधिवेशन आह्वान गरेको आकलन गरिएको बेला उक्त बैठक बोलाइएको थियो। यसै सन्दर्भमा उक्त सम्झौताको संसदीय अनुमोदन अगाडि सत्तारूढ गठबन्धनभित्रै सहमति जुटाउन गठित कार्यदलले बुँदा बुँदामा सुझाव दिने कार्यदलका संयोजकले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई हामीले के अब कार्यदलले काम थालिसकेको हो भनेर सोधेका थियौँ।
धेरै पटक धेरै विषयमा यस्ता कार्यदलहरू बन्ने गरेका छन्। अलिकति अप्ठ्यारो पर्ने बित्तिकै कार्यदल बनाइहालिन्छ। अब त्यस्तै अहिले पनि अलि अप्ठ्यारो पर्या होला, त्यो कारणले कार्यदल बनाएको छ। अब मैले त पहिलो कार्यदलमा बसेर विस्तृत अध्ययन गरेर हामीले चाहिँ आफ्नो रिपोर्ट दिइसकेकै हो। तर पनि फेरि अब प्रधानमन्त्रीले होइन यो यसमा बसेर अलिकति तपाईँहरूले कुराकानी गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो, सुझाव दिनु पर्यो भने हुनाले म पनि बसेको छु। अब काम थाल्छौँ, हामीले चाँडै नै काम थाल्छौँ। अनि त्यसपछि अब त्यसले अलिकति समय चाहिँ लिन्छ, धेरै चिजहरू छन्, अध्ययन गर्नुपर्छ।
अब तपाईँले नै भर्खरै भन्नुभयो नि, पहिला पनि तपाईँ यस्तै नेकपाको कार्यदलमा संयोजक नै हुनुहुन्थ्यो, त्यसले पनि एक थरीको सुझाव दिएकै छ।
अध्ययन नगरिकन सुझाव दिने कुरा आउँदैन।
अब त्योभन्दा थप के अध्ययन गर्ने र?
खास गरी प्रधानमन्त्रीलाई के चाहियो भने एकदम पुरा पुराको सुझाव चाहियो।
हामीले चाहिँ पहिला अब डकुमेन्टै बनाएर दिया हौँ होइन, त्यसमा पनि सुझावहरू चाहिँ छन्। अब त्यसलाई अलिक कन्साइज फर्ममा ठ्याक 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 यो बुँदामा यस्तो छ, यो बुँदामा यस्तो छ, यो बुँदामा यस्तो छ, त्यस कारण यी कुरा चाहिँ सच्याउनुपर्छ भनेर दिनुपर्ने होला। अब त्यो उहाँको आवश्यकता बमोजिम हामी दिन्छौँ।
यो एमसीसीको विषय चाहिँ लामो समयदेखि अलमल जारी छ नेपालमा। सिङ्गो राजनीतिक नेतृत्व नै यति लामो समय एउटै विषयमा अलमल भइराख्नु कस्तो लाग्छ तपाईँलाई?
यो राम्रो होइन, तर नेपालको जति बेला यो सम्झौता गरियो त्यो बेलामा राम्रो गृह कार्य नै नगरिकन, राम्ररी दस्तावेज अध्ययन नगरिकन यो कुन चाहिँ बुँदाले के गर्छ, कस्तो प्रावधान राख्ने नराख्ने भन्ने कुराको बारेमा राम्ररी विचार विमर्श नगरी, नेपालका विशेषज्ञहरूसँग चाहिँ कमसेकम पनि छलफल नगरी, यत्र विधि चाहिँ हामीसँग इन्टरनेसनल ल पढेका डाक्टरहरू छन्, तिनीहरूसँग पनि कुनै सरसल्लाह नगरी यो सम्झौता गरिएको छ। तर अब नेपाली जनताको पनि चेतना उठ्दै गयो। शासन सत्तामा बस्नेहरूले नेपाली जनताको इच्छा आकांक्षा र चेतनाको लेभललाई पनि ध्यानमा राखिकन काम गर्नुपर्ने हुन्थ्यो। त्यो नगर्दाखेरि यो सबै समस्या आएको, अरू केही पनि होइन।
अनि जनताको प्रतिनिधि संसदमा लगेर त्यसलाई टुङ्ग्याइदिए भइगयो नि त।
अब संसद त चल्नै दिँदैनन् केपी ओलीले, के गर्नुहुन्छ र?
अमेरिकाको अधिकारीहरू पनि पटक पटक आइसके, यसरी कि पास गर कि फेल गर, यसरी नअल्झाइराख भनेर उनीहरूको भनाइ सुनिन्छ। अब
वास्तवमा यो कुरा धेरै समय अल्झाइरहनु जरुरी छैन। अब जस्तो अब त्यसमा हामीले पास गर्नै नमिल्ने खालका आपत्तिजनक कुरा छन् भने यी आपत्तिजनक कुरा छन्, तपाईँहरू सच्याउन सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ भने हामी यसलाई अगाडि बढाउन तयारै छौँ। तर संशोधन गर्न तयार हुनुहुन्न भने हामी लिन सक्दैनौँ भनेर नेपालले भन्नु एकदम राम्रो हुन्छ। त्यो
तर त्यो भन्न पनि नसक्ने, गर्न पनि नसक्ने।
हो, त्यो चाहिँ एकदम गलत कुरा हो। तपाईँको कुरासँग म सहमत छु। वास्तवमा नेपालले चाहेको कुरा के हो त्यो कुरा भन्नुपर्ने हुन्छ। र कुनै पनि दाता राष्ट्रले पनि तपाईँलाई म चाहिँ सडक दिन्छु, ट्रान्समिसन लाइन दिन्छु, अरू के चाहियो भनेर भन्ने, अनि शर्तबन्दी चाहिँ खतरनाक खतरनाक राख्ने, त्यो काम पनि डोनरहरूले गर्नु हुँदैन। सम्झौताले हामीलाई अनावश्यक रूपले बाँधिदिने हो कि भन्ने खतरा मात्रै हो।
उनी थिए नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल। अब कोरोना भाइरस सम्बन्धी केही प्रसङ्गहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 2 सातामा कोरोना भाइरस संक्रमितहरूमध्ये 18 वर्ष मुनिका बालबालिकाको संख्या उल्लेख्य देखिएको छ। तर कोभिड-19 भएर अस्पताल भर्ना हुने बालबालिकाहरूको संख्यामा चाहिँ खासै धेरै वृद्धि नभएको बाल रोग विशेषज्ञहरू बताउँछन्। यद्यपि जाडो बढिरहेकाले बालबालिकामा कोरोना भाइरस लगायत अन्य संक्रमणको समेत जोखिम बढ्ने हुँदा विशेष सतर्कता अपनाउनु पर्ने उनीहरूको सुझाव छ। स्वेच्छा राउतको रिपोर्ट।
जाडोसँगै बालबालिकामा भाइरल ज्वरो र कोरोना भाइरस संक्रमणको जोखिम बढेको चिकित्सकहरू बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको गत 2 साताको तथ्याङ्क अनुसार हाल संक्रमण पुष्टि भइरहेको मध्ये करिब 2% 10 वर्ष मुनिका र करिब 10% 10 देखि 19 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरी रहेका छन्। नेपालमा डेल्टा भेरिएन्ट अति सक्रिय रहेको अवस्थामा ती उमेर समूहका बालबालिका तथा किशोर किशोरीमा संक्रमण क्रमशः 2.4 र 6.4% थियो। पछिल्लो विवरणले बालबालिकामा हुने संक्रमण बढ्न सक्ने संकेत गरेको कतिपय विज्ञहरूको भनाइ छ। एकजना बाल रोग विशेषज्ञ डाक्टर रेणु प्रसाई भन्छन्,
एक्ज्याक्टली त टेस्टिङ त कहाँ त्यसरी भएको छ र, तर बालबालिकामा अहिले 2 दिन थरीको सङ्क्रमण चाहिँ स्कुल जान थालेपछि एकदम धेरै देखिएको छ। अब यो नयाँ भेरिएन्टले बच्चालाई कति अफेक्ट गरेको छ भनेर एक्ज्याक्टली डाटा बेसिसमा चाहिँ भन्न सकिँदैन, तर क्लिनिकली हामीले हेर्दाखेरि भाइरल फ्लू जस्तो लाइक सिम्टम्सहरू लिएर इन्फेक्सन त अहिले बच्चाहरूमा एकदमै धेरै मात्रामा देखिरहेको छ।
डाक्टर प्रसाईका अनुसार संक्रमित बालबालिकामा ज्वरो आउने, घाँटी दुख्ने, रुगा र खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या देखिए ती कोरोना भाइरसको लक्षण हुन सक्छन्। त्यस्तै केही बालबालिकाको शरीरमा डाबरहरू देखिने, बान्ता आउने, पेट दुख्ने समस्याहरू पनि देखिएका छन्। उनका अनुसार कोभिड-19 संक्रमणका लक्षणहरू इन्फ्लुएन्जा र ह्यान्ड फुट माउथ संक्रमणका लक्षणसँग मिल्दा देखिन्छन्। त्यसैले लक्षण मिल्दोजुल्दो देखिँदैमा कोरोना भाइरसको संक्रमण नभएको पनि हुन सक्छ। चिकित्सकहरूका अनुसार कोरोना भाइरस भएका बालबालिकामा निमोनिया र multisystem inflammatory syndrome in children अर्थात् MISC को समस्या देखिन सक्छ। निमोनिया भएका बालबालिका चिसोका कारण दीर्घकालीन रूपमा प्रभावित हुन सक्छन्। त्यस्तै MISC भएकाहरूको भने शरीरको बहुप्रणाली प्रभावित हुन्छ। कोभिड-19 विरुद्ध शरीरको रोग प्रतिरोधात्मक प्रतिक्रिया असन्तुलित हुने भएकाले यो समस्या देखिने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकी बाल रोग विशेषज्ञ डाक्टर प्रेरणा कंसकार बताउँछिन्।
ज्वरोमा पनि कोभिडको कम्प्लिकेसन भनेर अहिले हामीले हेरिरहेको छौँ कि MISC भन्छौँ, त्यो पनि ज्वरो मात्रै आयो भने पनि हामीले शङ्का गरिरहेको छौँ। MISC भनेको चाहिँ कोभिड पहिला कुनै टाइममा भएको अनि त्यस्तो अवस्थामा चाहिँ बच्चाको चाहिँ त्यो ब्लड भेसलहरूमा समस्या गर्ने, जस्तै मुटुको समस्या पनि गर्न सक्छ।
नेपालमा अहिले अधिकांश बालबालिका विद्यालय गइरहेका छन्। त्यसले गर्दा पनि धेरै बालबालिकामा संक्रमण फैलिने जोखिम बढेको विज्ञहरूको भनाइ छ। स्वेच्छा राउत, बीबीसी, काठमाडौँ।
नेपाल भारत सीमानाकामा रहेका हेल्थ डेस्कहरूलाई कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलनबाट रोक्न थप सशक्त बनाइएको अधिकारीहरूले बताएका छन्। भारतसँग सीमा जोडिएको पश्चिम नेपालको मुख्य नाका मानिने नेपालगञ्जको जमुना नाकामा स्थानीय प्रशासनले नेपाल भित्रिने यात्रुहरूको PCR report र दुवै डोज खोप लगाएको कार्ड लगायतका कागजपत्र अनिवार्य रूपमा हेर्न सुरक्षाकर्मीहरूलाई भनिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। भारतबाट नेपाल प्रवेश गर्ने सबै नागरिकहरूले कोभिड खोपको दुवै डोज लगाएको कार्ड देखाए पनि नाकामा रहेका हेल्थ डेस्कका कर्मचारीहरूले एन्टिजन परीक्षण गरेर मात्र प्रवेश गर्न दिइरहेको उनीहरू बताउँछन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
नेपाल भारत सीमानाका पूर्ण रूपमा खुले पनि नेपालगंजको जमुना नाका स्थित हेल्थ डेस्कका कर्मचारीले भारतबाट आउने मानिसहरूको निरन्तर एन्टिजेन परीक्षण गर्दै आएको बताउँछन्। हेल्थ डेस्कमा कार्यरत अहेब सावित्री कुमारी शर्मा भन्छिन्,
उहाँहरू त गर्न मान्नुहुन्न होइन, हामी डबल भ्याक्सिन लगाइसकेछौँ, त्यो भएर चाहिँ हामी त गाडी छुट्यो यताउता होइन, यस्तो कुराहरू गर्नुहुन्छ। तर सकेसम्म हामीले मोटिभेट गरिराखेछौँ, आफ्नो स्वास्थ्यको लागि हो, तपाईँहरू जाँच गरेर जानु भनेर हामी आए जतिकोलाई चाहिँ जाँच गरिराखेछौँ।
कोभिड संक्रमण पत्ता लगाउन एन्टिजेन मात्र नभएर अन्य रोगको पनि परीक्षण गरिरहेको शर्माले बताइन्।
कोरोना जाँच हुन्छ, जस्तै बढी खोक्नु भएको छ यताउता, त्यस्तो अलिकति शङ्का लाग्यो भने चाहिँ खकार जाँच पनि हुन्छ क्या, टिबी जाँच अनि HIV को हुन्छ। यहाँ गुजरात, पन्जाब भयो, दिल्ली भयो, यस्तो ठाउँहरूबाट आएको छ भने चाहिँ हामीले मलेरिया पनि अनिवार्य जाँच गरिराखेको छौँ।
हेल्थ डेस्कमा नेपालगंज उपमहानगरपालिकाको स्वास्थ्य शाखाबाट दैनिक 8 देखि 12 जना स्वास्थ्यकर्मी खटिँदै आएको बताइएको छ। नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएको सुनेर थप तदारुकताका साथ काम गरिरहेको बताउँछन् सिनियर अहेब रामबहादुर शाही।
जनशक्ति पनि चार चारवटा चाहिँ ल्याबमा राखिराखेका छ। दैनिक हाम्रो 440 बिहान भएको 500 600बाट लिएर कहिले त 1000 पनि नाग्छ हेर्नु। एन्टिजेन चाहिने त्यति हामीले तदारुकताका साथ काम गरिराखेका छौँ।
कोभिड तथा नयाँ भेरिएन्ट ओमिक्रोन प्रभावित क्षेत्रबाट आएकालाई पहिचान गरी प्रहरीले हेल्थ डेस्कमा पठाउने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टले बताए।
लखनऊ अन्तर्राष्ट्रिय स्तरको त्यहाँ चाहिँ एयरपोर्ट ग्राउन्ड भएको कारणले गर्दा त्यहाँबाट आउने नेपाली अथवा भारतीय नागरिक जो भए पनि हामीले यो नाकामा रोकेर उहाँहरूको गन्तव्य स्थानलाई फाइन्ड आउट गरेर उहाँहरूलाई यो ठाउँमा ल्याएर एन्टिजेन परीक्षण गरेर मात्रै यहाँबाट माथि पठाउने काम गरेका छौँ।
भारतबाट आउनेलाई एन्टिजेन परीक्षण गरेर प्रवेश गर्न दिइए पनि दक्षिण अफ्रिका हुँदै स्थलमार्ग भएर आउने तेस्रो मुलुकका नागरिकलाई पूर्ण रूपमा रोक लगाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताए।
अध्यागमन कार्यालयले दक्षिण अफ्रिकाबाट आउने अथवा त्यो चाहिँ ट्रान्जिट भएर आउने कोही चाहिँ विदेशीहरू छन् त्यस्तो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अहिले सतह मार्गबाट आउने व्यक्तिहरूलाई चाहिँ नि अहिले आउन नदिने त्यही नै गरिरहेको छौँ। खुला सिमाना भएको कारण र सहज रूपमा आवत जावत हुने भएको कारणले गर्दाखेरि छिटो फैलिन सक्छ भनेर हामी चाहिँ सतर्क चाहिँ भएका छौँ।
जमुना नाका भएर भारत जाने र भारतबाट नेपाल आउनेहरूको संख्या हाल बराबर जस्तै रहेको सीमामा खटिएका प्रहरीको भनाइ छ। सबै नाकामा पहिले नै सतर्कता अपनाउन सकिए ओमिक्रोनको जोखिमलाई पनि कम गर्न सकिने स्वास्थ्य कर्मीहरूको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र स्वेच्छा राउत।
आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं, आइतबारदेखि 57 जिल्लामा 12 देखि 17 वर्षसम्मका बालबालिकालाई मोडर्नाको कोभिड खोप दिन थालिएको छ। नेपालमा अहिले धेरै मात्रा कोभिड खोप भण्डारमा रहेको र थप मात्रा आउने क्रममा रहेको बताइन्छ। जारी खोप अभियानबारे तपाईँको अनुभव र धारणा के छ? प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा दिलबहादुर महतराले लेखेका छन्, सबैभन्दा पहिले भण्डारमा भएको खोपलाई सही तरिकाले लगाउने र त्यसपछि अरू खोपलाई व्यवस्थापन गर्ने पहल गर्नुपर्छ।
कमानसिंह पाखरिनको मत यस्तो छ। सरकारले 12 देखि 17 वर्ष उमेर समूहलाई लक्षित गरेर चलाएको जारी खोप अभियानलाई सफल बनाउन पर्याप्त स्वास्थ्यकर्मी परिचालन गर्नुपर्छ। मावि, उच्च मावि र क्याम्पसलाई केन्द्र बनाएर खोप सञ्चालन गर्नुपर्छ अनि बस्ती बस्तीको चोक चोकमा खोप अभियान चलाउनुपर्छ।
सुन्दर गैरे लेख्छन्, खोप दिनुपर्छ तर खोप दिनु अघि डाक्टरले स्वास्थ्य जाँच गरेर मात्र दिँदा राम्रो होला।
किनकि अहिले चिसोका बेलामा बालबालिकालाई रुगाखोकीले पनि सताएको हुन सक्छ।
माधव पुडासैनी आफ्नो अनुभव मिश्रित प्रतिक्रिया दिँदै लेख्छन्, धेरै मात्रा कोभिड खोप भण्डारमा रहेर पनि विगतमा सबै नेपाली जनताले सहजै खोप नपाउनु दुर्भाग्यपूर्ण कुरा हो। मलाई पनि खोप प्राप्त गर्न धेरै कठिनाई भोग्नु परेको तितो अनुभव छ। कामना गरौं अब कसैले पनि त्यस्तो समस्या भोग्नु नपरोस्, कोही पनि मोडर्नाको कोभिड खोप पाउनबाट वञ्चित हुन नपरोस्। राज्यबाट उपलब्ध हुने खोप सुविधा पाउनु सबै नेपाली नागरिकको नैसर्गिक अधिकार हो।
छवि रमण अधिकारी भन्छन्, काठमाडौँकै सिनामंगल क्षेत्रमा खोप दिन थालेको छैन, तर समाचारमा चाहिँ सबैतिर सुरु भएको भनेर आइरहेको छ।
गम्भीर दुवाडीको मत चाहिँ यस्तो छ, 12 वर्ष माथि र 18 वर्ष मुनिका बालबालिकालाई खोप दिनु भनेको राम्रो कार्य हो। सहरमा भन्दा गाउँमा प्राविधिक र भौगोलिक हिसाबले अलि गाह्रो छ, तर पनि बालबालिका अध्ययनरत विद्यालयसँग समन्वय गरेर सम्भव भएसम्म पाएक पर्ने ठाउँमा खोप दिन सकिन्छ। विद्यालयले पनि सहयोग गर्नुपर्छ। अभिभावकले आफ्ना बालबालिकामा कुनै दीर्घ रोग वा कुनै रोग छ भने विद्यालय मार्फत जानकारी गराउँदा खोपमा खटिने स्वास्थ्यकर्मीहरूलाई सहज हुनेछ।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। म्यानमारको सेनाले गत जुलाई महिनामा गरेका श्रृङ्खलाबद्ध सामूहिक हत्याका घटनामा कम्तीमा 40 जना पुरुषहरूको ज्यान गएको बीबीसीको अनुसन्धानले देखाएको छ। उनीहरूलाई अलग पारी हत्या गर्नुअघि 17 वर्ष उमेर सहितका सैनिक जवानहरूले गाउँलेलाई घेरा हालेको प्रत्यक्षदर्शी तथा बाँच्न सफल व्यक्तिहरूले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
हत्या गरिएका मध्ये अधिकांश व्यक्तिलाई पहिला यातना दिइएको र चिहानमा गाडिएको भिडियो तथा तस्बिरमा देखिन्छ। मध्य म्यानमारमा पर्ने विपक्षीहरूको बलियो पकड भएको सगाइन जिल्लाको कानी नगरमा गत जुलाईमा चारवटा छुट्टा छुट्टै घटना भएका थिए। जननिर्वाचित सरकारलाई गत फेब्रुअरीमा हटाएर सत्ता हातमा लिए यता म्यानमारको सेनाले नागरिक स्तरबाट प्रतिरोधको सामना गर्दै आएको छ। त्यसको सामूहिक सजायका रूपमा सेनाले उक्त कारबाही गरेको जस्तो ठानिएको छ। यो समाचारमा उठेका आरोपहरूबारे बीबीसीले म्यानमारका सञ्चार उपमन्त्री तथा सेनाका प्रवक्ता जव मिन तुन समक्ष प्रश्न राखेको थियो। सेनाले सामूहिक हत्याहरू गरेको कुरा उनले अस्वीकार गरेका छैनन्।
कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले पहिचान भएको देश दक्षिण अफ्रिकामा भाइरसको उक्त प्रकार उल्लेख्य मात्रामा फैलिरहेको छ, तर त्यहाँ संक्रमितहरूको संख्या अनुमान गरिए जस्तो तीव्र गतिमा भने बढेको छैन। पहिलोपटक ओमिक्रोन भेरिएन्ट भेटिएको उक्त देशको पछिल्लो अवस्थाबाट हामीले के सिक्न सक्छौँ भन्ने बारे बीबीसी रियालिटी चेकले तयार पारेको यो रिपोर्ट सुन्नुहोस् स्वेच्छा राउतबाट।
विश्व स्वास्थ्य संगठनले ओमिक्रोन भेरिएन्टको जस्तो फैलिने दर यसअघिका अरू भेरिएन्टमा नदेखिएको बताएको छ। फ्रान्सका प्रधानमन्त्रीले यो भेरिएन्ट बिजुलीको गतिमा युरोपमा फैलिएको बताएका छन्। दक्षिण अफ्रिकाका अस्पतालहरूको तथ्याङ्क हेर्ने हो भने त्यहाँ पनि यो भेरिएन्ट सबै प्रदेशहरूमा उल्लेख्य मात्रामा फैलिरहेको छ। तर संक्रमितहरूको संख्या हेर्ने हो भने यो अनुमान गरिए जस्तो तीव्र गतिमा फैलिएको देखिँदैन। कमै मात्र बिरामी परेकाहरूलाई अक्सिजन र भेन्टिलेटरको आवश्यकता परेको छ। उनीहरूको अस्पताल बसाई अवधि पनि छोटो छ। तर दक्षिण अफ्रिकाका वरिष्ठ वैज्ञानिकहरूले यो तथ्याङ्कका आधारमा भेरिएन्ट आफैमा कम घातक भएको भन्न नसकिने बताएका छन्। अघिल्लो लहरमा भन्दा ओमिक्रोन आइसक्दा खोप लगाएर वा प्राकृतिक रूपमा प्रतिरोध क्षमता बनाएका मानिसहरूको संख्यामा उल्लेख्य वृद्धि भइसकेको उनीहरूको बुझाइ छ। यद्यपि दुई मात्राको खोप लगाएका र एकपटक संक्रमित भएर निको भएका मानिसहरूलाई गम्भीर बिरामी पर्नबाट केही सुरक्षित भए पनि ओमिक्रोनबाट संक्रमण हुनबाट नरोकिने बताइएको छ। जोहान्सबर्ग स्थित एउटा अस्पतालमा कार्यरत वरिष्ठ वैज्ञानिक बिक्की बेली अस्पतालमा उपचार गराउनेहरूको संख्यामा कमी हुनुको कारण मानिसमा विकसित प्रतिरोध क्षमता भएको बताउँछिन्। यो कम संक्रामक उत्परिवर्तन हो भन्ने कुनै पनि प्रमाण भेटिएको छैन, उनले भनिन्। विश्व स्वास्थ्य संगठनले यो भेरिएन्ट कम संक्रामक देखाउने खालको तथ्याङ्क यथार्थपरक नरहेको चेतावनी दिएको छ। कोभिड भएर अस्पताल जाने बिरामीको संख्या सानो भएको र भर्ना भएका अधिकांश बिरामीहरू न्यून जोखिममा भएको समूहमा पर्ने 40 वर्षभन्दा कम उमेरका भएकाले त्यस्तो देखिएको हुन सक्ने उसको भनाइ छ। उनीहरू अन्य कुनै कारणले अस्पताल पुगेको हुन सक्छन्, तर दक्षिण अफ्रिकामा अस्पताल भर्ना हुन पुगेका सबैको कोभिड परीक्षण हुन्छ। त्यसैले पनि धेरै सामान्य लक्षण भएका बिरामीहरू देखा परेका हुन सक्छन्।
अर्को कारण के पनि हुन सक्छ भने दक्षिण अफ्रिकामा 60 वर्षभन्दा माथिका मानिसले यसअघि नै खोप लगाइसकेको हुन सक्ने सम्भावना उच्च छ। त्यसैले उनीहरू गम्भीर बिरामी पर्नबाट सुरक्षित भएका छन्। दक्षिण अफ्रिकामा औसत उमेर 27.6 वर्षका युवाको बाहुल्य छ। त्यसैले पनि उसको ओमिक्रोनको बारेको अनुभव त्यसभन्दा बुढा मानिसहरू भएका अन्य देशको भन्दा फरक हुन सक्छ।
अब आजको अन्तिम प्रसङ्ग। देशमै बसेर जीवन जिउने न्यूनतम आवश्यकता पूरा गर्न नसक्ने देखेर विदेशिन बाध्य अधिकांश महिलाहरू मानसिक तवरले निकै पीडा भोग्न बाध्य भएको सुनाउँछन्। अनिश्चित काम, कामको अनिश्चित समय तालिका, त्यसले उब्जाउने पारिवारिक खलल लगायत आफ्नै सुरक्षाको डर जस्ता विभिन्न कारणले सधैँ उच्च तनावमा रहने उनीहरू बताउँछन्। सानो उमेरका सन्तान छोडेर जानेहरू बढी तनावग्रस्त हुने बताउँछन्। केही समय विदेशमा काम गरी हाल नेपालमा रहेका केही महिलाहरूसँग सम्पर्क गरी हाम्री साथी मतिना त्वाना बासुले तयार पारेको यो सामग्री सुन्नुहोस्।
परिवारको लागि विदेशिनुको विकल्प नदेखेर दुबई गएकी हेममाया राणा मगर बिना सिप विदेश जानु भनेको पैसा भन्दा पीडा कमाउन हो भन्छिन्। देशभित्रैबाट ठगिने सिलसिलाको सुरुवात हुने बताउँदै विदेशमा पुगेपछि पनि ठगिने क्रमको अन्त नहुने सुनाउँछिन्। काम र कामको समयको निश्चित टुङ्गो नहुँदा आफ्नो नियत र चरित्रमाथि तेर्सिने प्रश्नका कारण चरम तनावमा पर्ने गरेको उनी आफ्नो अनुभव सुनाउँछिन्।
12 घन्टा 14 घन्टा जति पनि लगाउने, यहाँबाट 8 घन्टा भनेर भन्यो। अब उता गएर वेटर क्लिनर जे पनि गर्नुपर्ने कि जे उनीहरूले भन्छ त्यही त्यही गर्नुपर्ने। खासमा त हामीले सिप पनि नसिकेर पनि त्यस्तो भयो होइन। फ्यामिलीसँग अब बोल्ने टाइम नहुँदाखेरि अलिकति शङ्काहरू जस्तो होइन, नआउने पो हो कि, तर मानसिकमा नि त्यतिकै तनाव त हुन्छ नि।
घरमा जति काम गरे पनि, जस्तै काम गरे पनि कामको मूल्याङ्कन नहुँदा आफू जस्तै धेरै महिलाहरू विदेशिन बाध्य हुने गरेको निशा तामाङ सुनाउँछिन्।
नेपालमा बसेर त 12 घन्टा खटेर त जम्मा 9-10 हजार रुपियाँ त आउँछ नि स्यालेरी। 9-10 हजार स्यालेरीले न खानु, न कोठा भाडा दिनु, न बच्चालाई खान दिनु, न लाउन दिनु, न पढाउन दिनु, त्यसले त पुग्दैन नि। म चाहिँ बाध्यताले गएँ।
विदेशको जीवन महिला पुरुष दुवैका लागि पीडादायी हुने भए पनि विशेषतः कसैकी श्रीमती, बुहारी वा सन्तानकी आमालाई मानसिक र संवेगात्मक पीडाले नछाड्ने निशा बताउँछिन्। आफूले कमाएको पैसा सही व्यक्तिको हातमा नपर्दा मानसिक पीडा सहन नसकी ज्यानै गुमाएका पनि धेरै उदाहरण रहेको उनी बताउँछिन्।
मेरो बच्चाले के खायो के खाएन, अर्का घरमा छोडिरहेछ, राम्रो के अरे लुगाहरू लगाइरहेछ छैन भनेर आधी मन त यतै हुन्छ नि। अब कामतिर त त्यति फोकसै हुँदैन।
पारिवारिक बिछोडको पीडाले निकै सताएको अनुभव छ रेणु थापा मगरको।
चाडबाडको बेला चाहिँ अब फ्यामिलीहरूलाई मिस गरिन्थ्यो नि त। जहिले चाडबाडमा अब फ्यामिलीहरूसँग बसिन्थ्यो, रमाइलो गरिन्थ्यो। अब उता गएपछि सबैजना आफ्नो आफ्नो काममा हुन्थ्यो, अनि म चाहिँ जहिले फ्यामिलीलाई नै मिस गर्थेँ।
कमजोर आर्थिक अवस्था, बुबाको बिरामीको अवस्था, आमाको दुःख हेर्न नसकेर विदेश गएकी उता जति पीडामा थिइन्, फर्केर आएपछि पनि पीडा उत्तिकै छ। विदेश जान तम्सेर मात्र नहुने रहेछ, सही गलत र सम्भावनाहरूको लेखाजोखा पनि गर्न पर्दो रहेछ भन्दै हतारमा विदेशिएर घर बनाउँदा लिएको ऋण अहिलेसम्म तिर्न नसकेको भन्दै उनी भक्कानिन्छिन्।
अहिले पनि त्यही ऋणले नै तनाव छ हामीलाई पनि। पैसा हुन्छ कि भनेर ऋण तिर्न सकिन्छ कि भनेको त्यो पनि सकिँदैन यो वर्षले।
नेपाली दूतावास वा सरकारी निकायको कुनै पहुँच नै नरहेका मुलुकमा पुगेर श्रम शोषणमा परेका महिलाहरूको व्यथा अझै दर्दनाक छ भन्छन् जानकारहरू। सुरक्षा चुनौती उच्च रहेको भन्दै अभिषा बस्नेत हरेक समय डर र त्रासमा बित्ने बताउँछिन्।
के हुने हो, त्यो घरको मान्छे कस्तो छ, त्यो घरको सरहरूले पो अट्याक पो हान्ने हो कि अब हुन्छ नि। टाइममा स्यालेरी नदिँदाखेरि टेन्सन भइहाल्छ। अब भाषै मिल्दैन, अनि अब कसलाई गएर भन्ने आफ्नो पिरहरू, आफ्नो वेदनाहरू।
वैध वा अवैध रूपमा युरोप, अमेरिका वा खाडीमा पुगे पनि महिलाहरूमा व्यक्तित्व विकास, सिप विकास वा शैक्षिक स्तर बढाउनु पर्छ भन्ने चेतना नहुनुले विदेशमा मानसिक पीडा र स्वदेश फर्किएर पनि समाजमा पुनर्स्थापित हुन कठिन हुने गरेको जानकारहरू बताउँछन्। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।